सोझो सेटमै तपाईँहरू विजय हुन सफल हुनुभयो, बधाई छ।
हजुर धन्यवाद, नमस्ते।
तपाईँ त मणिमुकुन्दबाट पहिला खेलेको खेलाडी, आज फेरि त्यही टिमसँग खेल्दाखेरि कस्तो भयो?
हजुर,
त्यसको विपक्षमा खेल्नु पर्दा
गेम खेलिसकेपछि त अब कोर्टमा छिरिसकेपछि अब आफ्नो दाजुभाइ भयो भने लड्नै पर्छ। अब जस उता पनि टिम आफै खेलिरहेको टिम हो, अब खेल्नै पर्यो, त्यस्तो खासै केही त्यस्तो चाहिँ भएन।
जस्तो सोच्नु भएको थियो, अब मणिमुकुन्द नि फेरि बलियो टिम भनेरै हामीले बुझ्थ्यौँ, आज सोझो सेटमा तपाईँहरूले जित्न सफल हुनुभयो। त्यो चाहिँ कसरी खेल्नुभयो र त्यो नतिजा आउनु सफल भयो?
हामी सुरुबाट नै अलिकति हेलचेक्रा नगरिकन अलिक टाइट नै खेल्नुपर्छ भन्ने मनसायले खेलिरहेको थियौँ। उता पनि फरेनर प्लेयरहरू राम्रै हुनुहुन्थ्यो, पहिला हामीसँगै गण्डकीबाट खेलिसकेको रोमनहरू अनि अरू प्रिन्सहरू नि आउनु भएको थियो र उहाँ पनि राम्रै थियो टिम। अब सुरुबाटै टाइट खेल्नुपर्छ, अलिकति उता पनि स्ट्रङ छ, हेलचेक्रा गर्नुहुन्न भन्ने तरिकाले मनसाय बनाएर खेलिरहेको।
अब विदेशी खेलाडी त तपाईँहरूकोमा पनि हुनुहुन्थ्यो, उता पनि हुनुहुन्थ्यो। यो विदेशी खेलाडी र सँग खेल्दाखेरि के कुरा सहज हुने रहेछ, के कुरा चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ?
हामीलाई चाहिँ अब त्यही कम्बिनेसन मिलाउनु हो के अरे, अब म चाहिँ खेलिरहेको भएर अलिकति सजिलो भयो उनीहरूसँग मिलाउन। मेन त हामीले डिफेन्स र रिसिभहरू मात्रै हेरिदियो भने, अलिकति ब्लकमा ध्यान दियो भने स्पाइक उहाँहरूले नै हानेर नै जितिन्छ। त्यही भएर स्पाइकमा हामीलाई खासै गाह्रो हुँदैन, त्यही भएर सजिलो हुन्छ।
तपाईँका फ्यानहरू त धेरै हुनुहुन्छ, सन्जु विक्रम शाह भनिसकेपछि धेरै भलिबलका फ्यानहरूले फलो पनि गर्नुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्ट माया सधैँभरि यस्तै नै रहिरहोस्, सधैँभरि यस्तै नै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै मणिमुकुन्दको अध्यक्षले भन्नुभएको थियो सन्जु विक्रम चाहिँ हराइसकेको थियो, गण्डकीले महत्त्व दिएको थिएन, तर हामीले उसलाई चाहिँ पुनः खेलमा चाहिँ आउने वातावरण बनाइदियौँ भन्नुभएको थियो होइन। आज फेरि त्यही टिमलाई चाहिँ को विपक्षमा खेल्नुभयो, के छ तपाईँको?
विपक्षमा त अब कोर्टमा उत्रिसकेपछि अब विपक्षमा खेल्नै पऱ्यो, आफ्नो दाजुभाइ भए पनि अब लड्नै पऱ्यो होइन कोर्टमा उत्रेपछि। अब त्यो कुरा चाहिँ अब सत्य नै हो। अब मैले चाहिँ गेम छोडिसकेको थिएँ, उहाँहरूले गर्दा नै आज म यहाँ खेलिरहेको छु, आफ्नो प्रदेशबाट नै खेल्न पाइरहेको छु, सबैको अगाडि चिनिन पाइरहेको छु। उहाँहरू हुनुहुन्थेन भने म आज कसैले पनि मलाई चिन्थेन होला सायद। म गेम खेल्दाखेरि अहिले जस्तो युट्युब त्यस्तो अब सामाजिक सञ्जाल त्यति साह्रै थिएन र चिन्न पनि गाह्रो थियो। अब उहाँहरूले गर्दा नै अब गेम खेल्न लाएँ र फेरि फर्ममा गेम आएर अहिले प्रदेशबाट खेल्न पाएर नि दुनियाँले सबैजनाले मेरो गेम हेर्न पाइरहनु भएको, चिनिन पाइरहेको छु सबैमा सामु।
उपाधिको लागि कसरी लिनुभएको यहाँले? अब यो एनबिए कपमा सबभन्दा दरिलो टिम कुन टिमलाई यहाँले लिइराख्नु भएको छ गण्डकीले?
दरिलो टिम त अब फरेनर प्लेयर आउनुभएको, अब हाम्रो पाकिस्तानी पहिला मसँग खेलिसकेको, अनि यसो हेर्दा टिपटप नै छ, टिपटप र पुलिस नै छ एकदम दह्रो, टप त टप नै टिम नै हो सबै। र यसो हेर्दाखेरि चाहिँ पुलिस र टिपटप नै हुन्छ।
हिजो यही गण्डकी भनौँ त्यति बेलाको पश्चिमाञ्चल
हजुर,
सन्जुलाई त्यति धेरै अवसरहरू नदिइरहेको क्षमता हुँदाहुँदै पनि आज फेरि त्यही सन्जुलाई फेरि लिएर आएर नेतृत्व दिइरहेको छ। यो नेतृत्व गरिरहँदाखेरि कस्तो भएको छ?
मलाई अब खुसी नै लागिरहेको छ। अब अहिले फेरि अब जब मलाई वास्ता गर्न छोड्नुभयो त्यति बेला अब अहिले फेरि बोलाएर अब यहाँबाट फेरि नेतृत्व दिनुभयो, त्यो गर्दा मलाई खुसी नै लागिरहेको छ।
हस्, thank you.
हस्, धन्यवाद।
सन्जुजी, लास्टमा मैले एउटा सम्झन चाहेँ, जुन गण्डकीको पुराना खेलाडीहरूलाई पनि केही स्मरण गर्न चाहेँ। जति गण्डकी फ्यानहरूले पुराना घनश्याम चौधरी र रवि केसीको जति पनि फलो गर्नुभएको छ, उहाँहरूको लागि तपाईँले कसरी लिइराख्नु भएको छ पुराना खेलाडीको लागि?
उहाँहरू राम्रो प्लेयर हो। अब गण्डकीलाई यहाँसम्म चर्चामा ल्याउने पछिल्लो समयमा उहाँहरू नै हुनुहुन्छ एकदम।
हजुर
अब म चाहिँ घनश्यामसँग चाहिँ पहिला पश्चिमाञ्चल हुँदा खेलेको थिएँ, रवि निस्किएपछि चाहिँ म खासै खेलेको छैन, तर त्यति साह्रै अब उसँग मेरो ऊ पनि छैन, अब बोलचाल चाहिँ हुन्छ आइहाल्छ चाहिँ फेसबुकहरूमा।
हजुर हजुर
म चाहिँ पछिल्लो समय उहाँसँग रविसँग चाहिँ खेल्न पाएन, घनश्याम चाहिँ सँगै खेलेको। अब उहाँहरूले गर्दा नै अब यो स्थानमा अहिले उहाँहरूले गर्दा पनि यो स्थानमा आउनुमा धेरै ठुलो योगदान छ भन्नुपर्छ उहाँहरूको।
हजुर। धेरै पब्लिकको चाहना थियो, मानबहादुर श्रेष्ठलाई ल्याउनु चाहना थियो, मानबहादुर टिपटप हेल्प नेपाल ल्याउन सफल भयो।
हजुर,
अनि अर्को कुरा, रवि केसी कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ, यो पब्लिक जुन हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ, रवि केसीलाई उहाँको टाइम नमिलेर नआउनु भएको हो कि गण्डकी प्रदेशले नबोलाएको पछि समय?
उहाँको टाइम पनि नमिलेर होला, अब सबैलाई बोलाएर त कहाँ सकिन्छ र, अब कुरा भएको थियो होला कोचहरूसँग, मसँग त खासै हुँदैन, त्यही भएर अब उहाँहरूलाई सोध्नु पर्ला।
हजुर हजुर।
जाने सम्भावना चाहिँ छ थोरै थोरै भए पनि।
हजुर, अब जान त अब हेरौँ अब के हुन्छ, अब एक दुई वर्ष चाहिँ छट्टै जान्न म।
किन अब नेपालीहरूले अब यसै गरी नेपालमै बसेर भलिबल खेलेरै अब भविष्य उज्जवल बनाउँछु भन्ने सम्भावना के चाहिँ छैन?
सम्भावना त अब खासै छैन, अब आफ्नो सन्तुष्टि हो होइन। अब मलाई चाहिँ अब ठिकै लाग्छ, अब गाह्रो त गाह्रो छ अब आफ्नो जिन्दगी उ गर्न, अब भलिबल खेलेर आफूलाई पकेट खर्च चाहिँ पुग्छ, लाइफ चलाउन चाहिँ धेरै गाह्रो छ।
किन भलिबलमा अनि किन अब स्यालेरी पनि त्यति छैन होला होइन, बाँच्न त गाह्रो नै छ भलिबलमा।
अब के छ यसरी अब तपाईँहरू नै अब यति सिनियरहरू यति अनुभवी त विदेश जाँदै हुनुहुन्छ, अब नयाँ आउँदै गरेको खेलाडीहरूको पनि अलि मनोबल खस्किन्छ होला नि त। उहाँहरू जानुभयो, टिम क्याप्टेन मानबहादुर श्रेष्ठ अनि त्यस्ता त्यस्ता खेलाडीहरू अब विदेश जानुभएको छ, तपाईँहरू जाँदै हुनुहुन्छ, के हुन्छ अब आउने खेलाडीहरूलाई?
आउने खेलाडीहरू त अब गेम राम्रो खेले सबै कुरो अपर्च्युनिटीहरू अब हाम्रै अब विभागहरूमा जान पनि अब सजिलो चाहिँ सजिलो छ। अहिले विदेशतिर पनि एकदम जान पाइरहेको छन्, तर अलि गाह्रोलाई गाह्रो नै छ। अब त्यही भएर राम्रो खेल्नेलाई त राम्रै छ, विदेशतिर पनि बोलाइरहेको छ। अलिकति तल्लो उयोहरूलाई अलि गाह्रै हुन्छ, त्यही भएर विदेशतिर जान सबै गइरहेको हुन्छन्, त्यही भएर गाह्रो नै छ। मेन मेन राम्रो खेल्नेहरूलाई त एकदम गाह्रो छ, झन् तल्लो लेभलकोलाई धेरै गाह्रो हुन्छ। आर्थिक नै हो, अब सरकारबाट छैन केही पनि, अब प्रदेशमा केही छैन। सरकारले अलिकति खेलकुदमा लगानी गरेर अलिकति ऊ बढाउने हो भने चाहिँ राम्रै हुन्थ्यो होला, लगानी छैन, अब गाह्रो छ।
सरकारले पनि अब यसमा अब क्रिकेटहरूमा अब अरू खेलहरूमा अलि राम्रै गरेको छ नि, भलिबल राष्ट्रिय खेल छ, अझै पनि त्यति सरकारको ध्यान छैन, किन होला, के लाग्छ तपाईँलाई?
खै अब त्यो त अब सरकारलाई गएर सोध्नुपर्छ होला, अब मलाई थाहा हुने कुरो भएन, किन ध्यान भएन। अब सबै अब नेपालमा अलिकति करप्सन नै बढी भएर होला, मान्छेहरू अब भ्रष्टाचार नै बढी भयो, अब खेलकुदतिर अलिकति ध्यान छैन, अलिकति लगानी गर्न सकिरहेको छैनन्, अब सबै त्यस्तै भयो, नेताहरू नै अब त्यस्तै हुनुहुन्छ।
के छ सर अर्को भने छ कि के भन्न चाहनुहुन्छ अब अन्तिममा? अब यहाँहरू जितको नजिक नजिक पनि पुग्दै हुनुहुन्छ, अब के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अझै पनि गण्डकी प्रदेशलाई सधैँभरि एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, अझै सधैँभरि नै यसरी नै सपोर्ट र माया गरिराख्नु होला भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले अब टिपटपमा खेल्दा र अब गण्डकीमा खेल्दामा अब दर्शकहरूको माया के कसरी पाउनुभयो? त्यहाँ पनि अब हुटिङ नै थियो, गण्डकीको त फ्यान नै थियो, के पाउनुभयो यसमा?
आफ्नो आफ्नो फ्यानहरू अब टिप्टोमा खेल्दा नि मेरो फ्यानहरू चाहिँ हुनुहुन्थ्यो। अब अहिले गण्डकीमा खेल्दाखेरि अब गण्डकी प्रदेशकै क्रेज अलिकति बढी नै छ, त्यही भएर अब फ्यानहरू अलिक क्रेज बढी नै छ गण्डकी प्रदेशमा।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब अहिलेसम्म माया गरेर साथ सपोर्ट गर्नुहुने, बाहिरबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।